एकदमै राम्रो। पहिलो कुरा त भनौँ न, युवा पुस्ताहरू व्यवसायमा अवसर खोजिराख्नु भएको छ। यो नै तुलसीपुर क्षेत्रका लागि, दाङका लागि एउटा सबल पक्ष, राम्रो पक्ष जस्तो लागेको छ। अहिले बजारमा मनोरञ्जनका लागि खेल खेल्ने एउटा ट्रेन्ड बढाएको छ। दाङ जिल्ला मात्र नभई यो पश्चिम भेगमा यो ट्रेन्ड चाहिँ चलेको छ। अहिले आएर भिआर गेमिङ सहित जुन नायक गेमिङ जोनको समुद्घाटन भएको छ, स्केटिङ लगायत भिआर गेमिङ, मलाई लाग्छ भिआर गेमिङ चाहिँ तुलसीपुर क्षेत्रकै यो पहिलो हो जस्तो लाग्छ। व्यवस्थित हिसाबले पहिलो पनि भएको हुनाले विशेष गरी युवा उपभोक्ता अथवा युवा साथीहरू, त्यसै गरेर बच्चा बच्चीहरूलाई एउटै छानामुनि विभिन्न प्रकारका मनोरञ्जनका, भनौँ न, मनोरञ्जनका संसाधनहरू, गेमहरू राखिदिनु भएको छ। यसका लागि नायक टिमप्रति म धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। यसले चाहिँ
तुलसीपुरकै क्षेत्रमा पनि विभिन्न धेरै सङ्ख्यात्मक हिसाबमा धेरैहरू सञ्चालनमा त आएका छन्। त्यो प्लस हामीले के गर्यौँ भनेपछि भिडियो गेमहरू राख्यौँ, जस्तो भिआर छ, त्यसपछि भिडियो गेमिङहरू छ, जसले गर्दाखेरि पर्याप्त मात्रामा सबैजनाले मनोरञ्जन लिन सकोस्। विभिन्न महत्त्वपूर्ण ठाउँहरू, फरक ठाउँ योभन्दा धेरै टाढाको दूरीमा जानुपर्ने अवस्था थियो। त्यो अवस्थालाई हामीले यहीँ सिर्जित गरेर यहीँ उपलब्ध गराउने हिसाबले अझ थप मनोरञ्जन, थप सुविधा, थप अनुभव लिन सकियोस् भन्नेका हिसाबले हामीले आज यो आफ्नो व्यवसायका साथै सम्पूर्ण गेमबाट मनोरञ्जन लिन सक्ने, गेमबाट स्वस्थ र स्वस्थ बनाउने उद्देश्यले हामीले यो व्यवसाय सञ्चालन गरेका छौँ। लागत करिब करिब हामी 50को एराउन्डमा अहिले काम गरिरहेका छौँ। यसको लक्ष्य यति मात्रै होइन, अझ पर्याप्त योभन्दा फरक खालका मेसिनहरू, फरक खालका गेमहरू ल्याएर अझ उपलब्ध भरपुर रूपमा डुलाउने हाम्रो उद्देश्य छ यसमा।